तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। धेरै टाढाबाट पनि, टाढा आएर पनि फेरि छिर लिएर पनि फेरि आज यसरी भेला भएर अनि तपाईहरुसँग बसेर यसरी सङ्गति गर्ने र परमेश्वरको वचन लिएर एकछिन उभिने यो अवसर मैले पाएको छु। परमेश्वरलाई धन्यवाद अनि तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद छ। हुन्छ, म चाहिँ यो यशैयाको 35बाट हेर्दैछु अनि उहाँ भाइले वचनको खण्ड पनि पढिसक्नु भएको छ अनि प्रार्थना पनि गरिसक्नु भएको छ। यहाँ चाहिँ छुटकारा पाएकाहरूको आनन्द भनेर भनिएको छ। आज हामीहरू पनि आफ्ना सबै कामकाजहरूबाट विश्राम लिएर अनि तपाईँहरू चाहिँ यसरी आनन्द रमाइलो यो अवसर पनि परमेश्वरले नै दिनुभएको हो, यो संयोग पनि परमेश्वरले नै दिनुभएको हो। यो किनभने सबै परमेश्वरको इच्छामा नै हामीहरू छौँ। कहिलेकाहीँ हामीहरू बिर्सन्छौँ, परमेश्वरलाई बिर्सेर आफ्नो इच्छालाई खोजेर आफ्नो इच्छा पुरा गर्न खोज्छौँ, तर पनि के हुन्छौँ त, हामीले आफ्नो इच्छालाई हामीले कहिले पनि पुरा गर्न सक्दैनौँ। किनभने हाम्रा इच्छाहरू अलिकति पुरा गर्न सक्यौँ भने त्यही 25% 30% गरौँला, तर हाम्रा चाहनाहरू बढ्दै जान्छन् अनि इच्छाहरू कहिल्यै पनि सधैँ अधुरै हुन्छन्। तर चाहिँ के छ त भन्दाखेरि हामीले आफैलाई परमेश्वरको जिम्मामा सुम्प्यौँ भने अनि परमेश्वरले अनि हाम्रो जीवनबाट उहाँको इच्छा पुरा गर्नुहुन्छ अनि हामी सबैलाई प्रशस्त आनन्द र शान्ति दिनुहुन्छ। आमेन। यसैले यहाँ यशैया अगमवक्ताले पनि यही कुरालाई प्रकाश पार्दै हुनुहुन्छ के भनेदेखि प्रभु आउनुभन्दा धेरै हजारौँ वर्ष अगाडि यशैया अगमवक्ताले अनि यो छुटकारा पाएकाहरूका निम्ति आनन्द भनेर एउटा आनन्दको घोषणा गर्नुभएको छ। किन त भन्दाखेरि जब परमेश्वरले चाहिँ के त भन्दाखेरि धेरै वर्ष अगाडि नै प्रभु येशू ख्रीष्टलाई पठाउने र अनि संसारमा सबै मृत्युमा गइरहेका मान्छेहरूलाई एउटा आनन्दको बाटोमा, त्यो आनन्द के त भन्दाखेरि त्यो अनन्तसम्मको आनन्द, त्यो स्वर्गीय आनन्द, त्यो कहिले पनि नसिद्धिने आनन्द। हामीले मिठो परिकार खायौँ भने खाइन्जेल स्वाद पाइन्जेल आनन्द लाग्छ, मिठो लाग्छ, अनि त्यो पेटमा छिरेपछि त्यसको स्वाद निस्कन्छ। त्यो के भयो त? त्यो एकछिनको आनन्द भयो, त्यो सधैँको आनन्द हो त होइन। हामीले पैसा कमाउँछौँ अनि त्यो पैसा छैन्जेल हामीले मोज मजा गर्छौँ अनि त्यो आनन्द हुन्छ, तर पैसा सिद्धिनाको दिन अनि त्यो आनन्द पनि सिद्धिन्छ। तर हाम्रो परमेश्वरले हामीलाई जुन आनन्द दिन खोजिरहनु भएको छ त्यो के हो त भन्दाखेरि त्यो स्वर्गीय आनन्द, त्यो संसारमा पाउने आनन्द होइन। संसारमा हामीले कहीँ पनि त्यो आनन्द खोजेर पाउँदैनौँ। त्यो स्वर्गीय आनन्द परमेश्वरले हामीलाई दिन चाहनु भएको छ। यसैले नै आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको हो। आमेन। यसैले अब हामीले चाहिँ के छ त भन्दाखेरि त्यो आनन्द प्राप्तिको लागि, त्यो स्वर्गीय आनन्द संसारमा रहन्जेलसम्म पनि हामी सुख शान्तिपूर्वक, किनभने हामीलाई दुःख पर्दाखेरि प्रभु येशू सहायता गर्नुहोस् भनेपछि हामीलाई फट्ट सहायता गरिहाल्नुहुन्छ। केवल चाहिँ नि हामीमा उहाँप्रतिको विश्वास अलिक बलियो चाहियो, त्यति मात्रै हो। हामी दोहोरो विश्वास लिएर प्रभु मेरो प्रभु मेरो त सहायता गर्ने कोही छैन, तपाईँ हुनुहुन्छ प्रभु मलाई सहायता गर्नुहोस् भन्यो भने तुरुन्तै एक सेकेन्डमा उहाँले काम गर्नुहुन्छ। केवल हाम्रो विश्वासको कमीमा मात्रै त्यहाँ प्रार्थना सुनाइमा ढिलो हुन्छ, त्यति हो। जतिको हामी विश्वास गर्छौँ त्यतिकै परमेश्वरले पनि हाम्रा दुःखबाट हामीलाई छुटकारा दिनुहुन्छ, हामीलाई शान्ति दिनुहुन्छ, हामीलाई आनन्द दिनुहुन्छ। किन त भन्दाखेरि जसरी हाम्रा आमा बाबुले आफ्ना छोराछोरीहरू, आफ्ना सन्तानहरू सधैँ खुसी भएको, आनन्दित भएको देख्न चाहन्छन्, त्यस्तै जस्तो परमेश्वरले पनि हामी सबै उहाँका सृष्टिहरू सबै उहाँमा आनन्दित भएको चाहनुहुन्छ र अनि हामी सबैका दुःखहरू उहाँले चाहिँ सम्हाल्न चाहनुहुन्छ, हाम्रा सबै पीर मर्काहरू, दुखाइ पीडाहरू। यसैले नै प्रभु येशू ख्रीष्ट जब संसारमा आउनुभयो अनि उहाँले के गर्नुभयो त? सुरु गर्नुभयो त रोगी बिमारीहरूलाई निको पार्दै हिँड्न थाल्नुभयो। अन्धा आँखा नभएका र अन्धालाई निको पार्दै आँखा खोलिदिँदै हिँड्नुभयो। खुट्टा लङ्गडा भएकाहरूलाई शक्ति दिनुभयो, हिँड्न सक्ने शक्ति दिनुभयो। जीवनभरि कुजा भएकाहरू, जीवनभरि अन्धा भएकाहरूलाई, किन त भन्दाखेरि पहिला उहाँले शरीरमा नै एउटा उनीहरूलाई आनन्द दिन सुरु गरिहाल्नुभयो। यसैले गर्दाखेरि चाहिँ के त भन्दाखेरि त्यो एउटा शरीरमा नै उहाँले चाहिँ आफ्नो महिमा प्रकट गरेर एउटा मानिसहरूले किन त्यो गर्नुभयो त भन्दाखेरि एक त त्यो अन्धो र लङ्गडा र बिरामीहरूले राहत पाए, ऊ परमेश्वरको महिमा गर्न आनन्द गर्न तयार भयो। अनि अरू देख्नेहरूले पनि के भयो त? परमेश्वरलाई चिनेर विश्वास गरेर उद्धार मुक्तिको हकदार हुने र त्यो अनन्त स्वर्गीय आनन्दको हकदार हुने अवसर पाउने भए। यसैले उहाँले चाहिँ यी सेवकाईबाट, उहाँले चङ्गाईका सेवकाईहरूबाट उहाँले सुरु गर्नुभएको छ। यसैले यशैया अगमवक्ताले हजारौँ वर्ष अगाडि उहाँ आउनुभन्दा अगाडि जुन कुरा उहाँले घोषणा गर्नुभयो अनि त्यही कुरा यहाँ यशैया 35:5-7 सम्म हामीले हेर्छौँ। अन्धाका आँखा खोलिनेछन्, गुङ्गाहरूले स्तुति गर्नेछन्, बहिराहरूका कान उघारिनेछन्, जसरी यहाँ भनिएको छ। अनि ती कुराहरू हामीले सुसमाचारका किताबहरूमा हेऱ्यौँ भने, मत्ती 11:5 हेऱ्यौँ भने बहिराका कान उघारिएको छन् अनि लङ्गडा र अनि मृग झैँ उफ्रन थालेका छन्। अनि यसरी त्यो कुराहरू के भयो त? जे जे चाहिँ अगमवक्ताले बोल्नु भएको छ अनि तिनै तिनै कुराहरू उहाँले गर्न सुरु गरिहाल्नुभयो प्रभु येशू ख्रीष्ट संसारमा आएर। किन त भन्दाखेरि उहाँको प्रयोजन खालि चाहिँ संसारमा दुःख पाइरहेका, मृत्युमा चाहिँ गइरहेका लाई चाहिँ उद्धार मुक्ति दिएर। किन त भन्दाखेरि मानिसहरू मृत्युमा हुन त कतिजना नयाँ विश्वासमा नआउनु भएको मान्छेहरूले भन्नुहोला कि विश्वास गरेकाहरू पनि त मर्छन्, अनि विश्वास नगरेकाहरू पनि त मर्छन्, अनि के फरक भयो त पनि भन्नुहोला। तर के छ त भन्दाखेरि मानिसको मृत्यु चाहिँ दुईटा मृत्यु हुन्छ। एउटा चाहिँ शारीरिक मृत्यु हो। शारीरिक मृत्यु त हामी संसारमा शरीरमा आएका छौँ, हाम्रो यो शरीर अस्थायी छ, अन्न र पानीको शरीर हो, अनि यो माटोबाट परमेश्वरले बनाउनु भएको यो शरीर हो। एक दिन हामी सबै जान्छौँ, विश्वास नगर्ने पनि जान्छन्, गर्ने पनि जान्छन्। तर पनि चाहिँ हामी विश्वास गर्नेहरूलाई त्यो आत्मिक जीवनमा अनन्त जीवन दिन आउनुभयो। किन त भन्दाखेरि हामी साँचो, हामी आत्मा हौँ जो परमेश्वरबाट आएको हो। यसैले गर्दाखेरि परमेश्वरले आफ्नो आत्मा दिएर अनि अन्न र पानीबाट हाम्रो शरीरलाई परमेश्वरले आमाको गर्भमा निर्माण गर्नुभयो। यसैले गर्दाखेरि हाम्रो यो शरीर अन्न र पानीको शरीर त मर्छ, विश्वास गर्नेको पनि नगर्नेको पनि मर्छ, तर चाहिँ विश्वास नगर्नेको आत्मा अनन्तसम्म त्यो अन्धकारमा आगोमा भट्किरहन्छ, त्यो जलिरहन्छ, त्यो आत्मा दुःख पाउँछ। त्यसैले नै परमेश्वरले आफ्नो पुत्रलाई यहाँ संसारमा पठाउनु पर्यो कि उहाँलाई विश्वास गर्नेहरू चाहिँ त्यो अनन्तको त्यो दुःखबाट उद्धार र मुक्ति पाउन सकोस्। किन त भन्दाखेरि किन त त्यो विश्वास नगर्नेहरू अनन्तको त्यो दुःख अग्निमा नरकको आगोमा किन जान्छ त भन्दाखेरि मानिस स्वभावैले पापी छ। किन त भन्दाखेरि हामी आफ्ना स्वार्थतिर हेर्छौँ। हामी सबैले पाप नगरे तापनि, कसैलाई नमारे तापनि हामी स्वभावैले हाम्रो स्वभाव पापपूर्ण स्वभाव छ। यसैले हाम्रा पाप क्षमाको लागि नै प्रभु येशू ख्रीष्टको आवश्यक पर्यो। आमेन। यसैले नै उहाँ चाहिँ हाम्रो निम्ति उहाँ बलिदान भएर आज हाम्रो पापको साटोमा उहाँ मर्नुभयो र आज हामीलाई के छ त भन्दाखेरि त्यो छुटकारा, हाम्रो पापले हामीलाई, हाम्रो आत्मालाई, हाम्रो पापले हाम्रो आत्मालाई बाँधेर अनन्तको त्यो नरकमा लानबाट छुटकारा, यहाँ त्यही लेखिएको छ 35को शीर्षकमा, छुटकारा पाएकाहरूको आनन्द। अब त्यो छुटकारा जसका आत्माहरूले छुटकारा पाउँछन् त्यो पापबाट, अनि तिनीहरू नै के हुन्छन् त? अनन्त स्वर्गीय आनन्दको हकदार, स्वर्गीय राज्यको हकदार हुनलाई परमेश्वरले चुनेर आज यसरी यहाँ भेला गर्नुभएको छ। आमेन। यसैले गर्दाखेरि हामी सबैले जतिजनाले चिनेका छौँ, जतिजना परमेश्वरलाई राम्रोसँग विश्वास गरेर हामी परमेश्वरका भएका छौँ, अझ हामी के हुनुपर्छ त? अझै परिपक्व र अझै बलियो, अझै परमेश्वरको विश्वासमा हामी शक्तिशाली हुनुपर्छ। अनि जतिले अझै चिन्न सकेका छैनौँ, अब हामीले परमेश्वरलाई आजैदेखिबाट हाम्रो निम्ति आउनुभएको, हामीलाई बचाउनलाई, हामीलाई त्यो अनन्तको मृत्युदेखिबाट हामीलाई बचाउनलाई आउनुभएको हाम्रो परमेश्वरबाट हामी अजान हुनु हुँदैन, हामीले चिन्नुपर्छ। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको धर्म परिवर्तन गर्नु होइन, एउटा हामीले उद्धार र मुक्तिको बाटोलाई रोज्नु हो। हुन त मान्छेहरूले, संसारका मान्छेहरूले धर्म परिवर्तन गर्यो भन्लान्, तर त्यो धर्म होइन। संसारका मान्छेले भन्ने धर्म भनेको त्यो चलन चल्तीलाई नै उनीहरूले धर्म भन्ने चलन छ, तर चाहिँ त्यो भनेको के हो त? कल्चर हो, त्यो चलन हो। नेपालकै पनि ठाउँ ठाउँका विभिन्न चलनहरू छन्। त्यो चलन धर्म भए त सबै ठाउँमा एकै हुनुपर्ने थियो नि, किन एकै छैन त त्यो चलन चल्तीहरू? त्यो के हो त? त्यो चलन चलनै हो, त्यो धर्म होइन। धर्म भनेको त जब परमेश्वरलाई हामीले विश्वास गर्छौँ अनि परमेश्वरले जब हाम्रा सबै पापहरू क्षमा गर्नुहुन्छ, तब परमेश्वरले हामीलाई उहाँले धर्मी ठहर्याउनुहुन्छ। अनि जब उहाँले हाम्रा सबै पापहरूबाट छुटकारा दिनुहुन्छ, तब अनि उहाँले हामीलाई धर्मी ठहर्याउनुहुन्छ। अनि त्यो परमेश्वरले ठहर्याउने कुरा हो, हामीले होइन। हामीले त केवल परमेश्वरलाई विश्वास गर्ने हो। उहाँमा हामी बलियो हुँदै हुर्कँदै अनि हामी चाहिँ छुटकारा पाएकाहरू मध्येमा हामी हुनु एउटा चाहिँ त्यो गौरवको कुरा हो। किनभने संसारको लागि स्वर्ग भन्ने कुरा चाहिँ साह्रै दुर्लभ कुरा थियो। प्रभु येशू ख्रीष्टलाई चिन्नभन्दा अगाडि त्यो स्वर्गको कुरा चाहिँ एउटा कथामा मात्र सीमित थियो, त्यो दुर्लभ कुरा थियो। तर प्रभु येशू ख्रीष्टद्वारा मात्रै आज हामी सबैलाई परमेश्वरले एउटा सर्वसुलभ हामीलाई उहाँलाई विश्वास गरेपछि अनि हामी सबै सजिलैसँग परमेश्वरका सन्तान हुने र उहाँका राज्यका त्यो स्वर्गीय आनन्द हामीले प्राप्त गर्न सक्ने छोराछोरी हुने अवसर परमेश्वरले आज हामीलाई यसरी दिनुभएको छ। यसैले प्रभु येशू ख्रीष्टमा हुनु भनेको एउटा के हो त? ठुलो गर्वको कुरा हो, एउटा आनन्दको कुरा हो। आमेन। अनि यूहन्नाको 16:22 यसरी भनिएको छ, यसरी नै अहिले तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूका हृदय आनन्दित हुनेछ अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोस्ने छैन। यहाँ यूहन्ना 16:22 यस उद्देश्य र ध्येयले भनिएको छ कि आफ्ना चेलाहरूलाई उहाँले सम्झाउँदै हुनुहुन्छ कि उहाँ चाहिँ मृत्युमा जाँदै हुनुहुन्थ्यो, उहाँ चाहिँ पक्राउ परेर उहाँ हाम्रो पापको निम्ति मर्न गइरहनु भएको थियो। अनि त्यति बेला चाहिँ चेलाहरूलाई भन्दै हुनुहुन्छ कि केही समयपछि तिमीहरूले मलाई देख्ने छैनौ, तर अनि पछि फेरि तिमीहरूले देख्नेछौ र अनि तिमीहरू आनन्दित हुनेछौ कि त्यतिखेरको अनि तिमीहरूको आनन्द कसैले खोस्न सक्ने छैन। यसैले गर्दाखेरि संसारमा हामीले कमाएको धन सम्पत्ति कसैले खोस्न सक्छ, चुर्न सक्छ, लुट्न सक्छ, हामीलाई कसैले ठग्न सक्छ, अनि त्यो खुन पुत्ला लागेर हानि नोक्सानी भएर जान पनि सक्छ। तर चाहिँ के छ त भन्दाखेरि परमेश्वरले हामीलाई दिन चाहनुभएको त्यो आनन्द हो नि, त्यो आनन्द चाहिँ कसैले पनि हामीबाट खोस्न सक्ने छैन। त्यो आनन्द के हुनेछ त? त्यो आनन्दले हामीलाई अनन्तसम्मको स्वर्गीय आनन्दमा पुर्याउनेछ। आमेन। नभन्दै नभन्दै के भयो त? जब मृत्युपछि चेलाहरू के गर्दै थिए त? ओहो, हाम्रो प्रभुलाई त यिनीहरूले यसरी क्रुसमा टाँगे, यसरी कुटे, यसरी दुःख दिएर मारे, अब हामीलाई कुन गति गर्लान् भनेर थुरथुर भएर डरले चाहिँ कापेर ढोका थुनेर बलियो गरेर उनीहरू कता छिर्छन् कि आउँछन् कि हामीलाई लगेर त्यसै गर्छन् कि भनेर डरले चेलाहरू थुरथुर परेर भित्र लुकेर बसेका थिए। अनि त्यो बसेकै बेलामा प्रभु त उनीहरूकै सामने ढोका बन्दै छ, उनीहरूकै सामने अगाडि खडा हुनुभयो। तिमीहरूलाई शान्ति होस्, आनन्द होस् भनेर आशिष दिनुभएको छ। किन त भन्दाखेरि अब उहाँ चाहिँ के त त्यो पहिलाको उहाँको शरीर के थियो त? कन्याको मरियमबाट जन्मेको शरीर थियो। त्यो शरीर उहाँ हाम्रो पापको निम्ति मर्नुभयो। जब महिमित भएर उठ्नुभएको त्यो शरीर के थियो त? त्यो स्वर्गीय शरीर थियो। अब त्यो कसैले उहाँलाई पक्रन सक्ने शरीर थिएन। त्यो के थियो त? स्वर्गीय शरीर थियो। जति बेला चाह्यो चेलाहरूसँग भेट्न सक्नुहुन्थ्यो, जोसँग चाह्यो उसँग देखा पर्न सक्नुहुन्थ्यो। अनि अरू कसैले पनि उहाँले नचाहेको मान्छेले, उहाँलाई मार्न चाहेको मान्छेले उहाँलाई देख्न सक्थेन, न उसले पक्रन पनि सक्थ्यो, न केही गर्न सक्थ्यो। किन त भन्दाखेरि त्यो महिमित स्वर्गीय शरीर, स्वर्गदूतको जस्तो शरीर उहाँले धारण गर्नुभएको थियो। यसैले अनि चेलाहरूले चाहिँ जब त्यो पेन्तिकोसको दिन प्रेरितको 2:4 हामीले पाउँछौँ कि अनि त्यहाँ जब पवित्र आत्मा आउनुभयो र अनि सबैजना चाहिँ पवित्र आत्माले ती चेलाहरू भरिए। अनि त्यसपछि डरले मर्छु कि भनेर डरले थुरथुर भएर ढोका थुनेर बसेका ती चेलाहरू अनि के गर्न थाले त? अनि गल्ली गल्ली हुँदो अनि उनीहरू चाहिँ प्रभुको प्रशंसा गर्दै, प्रभुलाई मार्नेहरूलाई पनि प्रभुको प्रशंसा गर्दै सुनाउँदै हिँड्न थाले। किन त भन्दाखेरि अब पवित्र आत्मा पाएपछि उनीहरूमा अब मृत्युको डर रहेन। किन भन्दाखेरि अब उनीहरूले त्यो महिमित शरीर, त्यो स्वर्गीय शरीर, उनीहरूले त्यो आत्मिक शरीर पाइसकेका थिए। किन त भन्दाखेरि पवित्र आत्माको उपस्थितिद्वारा अनि त्यो शरीर उनीहरूले पाएका थिए। यद्यपि उनीहरू शरीरमा छँदै थिए तापनि अब त्यो डर भएर रहेन। यसैले गर्दाखेरि के त, जबसम्म परमेश्वरका आत्माले हामी भरपुरी हुँदैनौँ तबसम्म हामीमा अलिकति डर हुन्छ, कतै मर्छु कि, कतै के हुन्छ कि, हामीलाई डर, चिन्ता, फिक्रीले हामीलाई सताइरहेको हुन्छ। यसैले जब हामीले चाहिँ परमेश्वरका आत्मालाई हामीले पूर्ण रूपबाट प्राप्त गर्छौँ, पवित्र आत्माले जब हामी भरपुरी हुन्छौँ, अनि हामी मर्नदेखि हामी डराउँदैनौँ। किन त भन्दाखेरि मरे पनि हाम्रो शरीर मर्ने हो, हामी चाहिँ आत्मिक जीवनमा हामी जीवितै छौँ। अनन्तसम्म हामी परमेश्वरको अनन्तको स्वर्गीय राज्यमा त्यो आनन्दमा हामी सधैँ रहन्छौँ भन्ने कुरामा हामी ढुक्क हुन्छौँ। त्यसपछि हामी सुखी र आनन्दित हुन्छौँ। आमेन। यसैले गर्दाखेरि जुन आनन्द डरले त्रासले कापेका ती चेलाहरूलाई जुन आनन्द पवित्र आत्माले दिनुभयो, त्यही आनन्द आज हामी सबैलाई पनि हाम्रो परमेश्वरले दिन चाहनु भएको छ। यसैले गर्दाखेरि हामी सबैले त्यो आनन्द हामीले चाहिँ हाम्रो परमेश्वरबाट हामीले प्राप्त गर्नु छ। त्यो आनन्द त्यो उहाँका परमेश्वरका आत्माको उपस्थितिबाट प्राप्त हुने त्यो आनन्द नै के हो त? त्यो साँचो आनन्द हो। यसैले गर्दाखेरि त्यो संसारका कुनै पनि थोकले दिने आनन्दभन्दा सयौँ गुणा आनन्द परमेश्वरका आत्माको उपस्थितिबाट हामीले प्राप्त गर्न सक्छौँ, जो हाम्रो निम्ति नै परमेश्वरले के त त्यो व्यवस्था गर्नुभएको छ। किन त भन्दाखेरि हामी कतै यस संसारमा टुहुरा हुन नपरोस् भनेर हाम्रो परमेश्वरले माया गरेर अनि पवित्र आत्मा यस संसारमा पठाउनु भएको हो। यसैले हामी सबैजना उहाँको त्यो जल्दो बल्दो उपस्थिति जुन ती डरले कापेका चेलाहरूले पाएका थिए, अनि उनीहरू शक्तिशाली भएका थिए, अनि प्रभुलाई क्रुसमा टाङ्नेहरूका सामने उनीहरू प्रभुको प्रशंसा गर्दै उनीहरू निर्भयसँग हो, कतिजनालाई उनीहरूले मारे तापनि उनीहरू मर्नदेखि डराएनन्।
किन त भन्दाखेरि उनीहरूले त्यो साँचो जीवन, आत्मिक जीवन, त्यो स्वर्गीय जीवन पाइसकेका थिए। यसैले उनीहरू अब हामी मर्यौँ भने त छिटै परमेश्वर कहाँ जान्छौँ भने हामी मर्नदेखि किन डराउने? किनभने उनीहरूले त्यो आत्मा पाइसकेका थिए। यसैले उनीहरू निर्भीक भएका थिए। यसैले हामी पनि त्यही सत्यका आत्मालाई हामीले प्राप्त गर्न हामीले खोज्नुपर्ने कुरा थियो। हो, हामीले टाढा टाढाबाट परिवार छोडेर कतिजनाले त परिवार यहाँ ल्याउन सक्नुभएको होला, तर कतिजनाले आफ्नो परिवारहरू सबै छोडेर पनि विदेशमा काम गर्न भनेर पैसाको लागि आउनुभएको छ। त्यो धेरै सङ्घर्षको जीवन छ, शारीरिक जीवन, शरीर निर्वाह गर्नलाई सङ्घर्षको जीवन छ। तरै पनि हामी सबैजनाले यो सङ्घर्षका बावजुद पनि हामी हाम्रो परमेश्वरलाई राम्रोसँग खोजौँ। त्यो कुरा के हो त? पैसा हाम्रो शरीर छौन्जेल शरीर निर्वाहको लागि हो, परिवारलाई पालन पोषण संरक्षणको लागि हो, त्यो एउटा साधन हो, त्यो पनि हामीलाई आवश्यक छ, हामीले गर्नुपर्छ। तर चाहिँ अझ हामीले पहिलो रोजाइ चाहिँ हाम्रो परमेश्वरको जल्दो बल्दो उपस्थितिलाई हामीले पहिलो प्राथमिकता दियौँ। किन त भन्दाखेरि त्यो हामीले कमाएको पैसा हाम्रो शरीर छौन्जेललाई हो, अनि तर हामीले विश्वास गरेको हाम्रो परमेश्वरको उपस्थिति हाम्रो अनन्तसम्म स्वर्गीय राज्यसम्मका लागि हो। आमेन। यसैले गर्दाखेरि हामीले पहिलो प्राथमिकता हामीले के छ त हाम्रो परमेश्वरलाई दिनु नितान्त आवश्यक छ। हाम्रो परमेश्वरले चाहनु भएको कुरा नै त्यही हो। यसैले यहाँ चाहिँ 35:1 र 2 मा यस भनिएको छ कि छुटकारा पाएकाहरूले परमप्रभुको महिमा देख्नेछन्। यसैले गर्दाखेरि परमेश्वरको महिमा हामी सबैले जब हामीले परमेश्वरलाई विश्वास गर्छौँ अनि उहाँले हाम्रा पापहरूबाट हामीलाई छुटकारा दिनुहुन्छ, अनि हामीले चाहिँ के गर्छौँ त परमेश्वरको महिमा हामीले देख्न थाल्छौँ। जब उहाँको उपस्थितिमा हामी बढ्दै जान्छौँ अनि उहाँका अचम्मका कामहरू हामीले देख्न थाल्छौँ। हामी हरेकका जीवनमा उहाँ स्वयं परमेश्वर भएर हाम्रो जीवनमा उहाँले काम गर्नुहुन्छ। यसैले यहाँ तल गएर भनिएको छ सदा सर्वदाको, 35:10 यसरी भनिएको छ, सदा सर्वदाको आनन्द तिनीहरूको शिरको मुकुट हुनेछ, तिनीहरूले रमाहट र आनन्द प्राप्त गर्नेछन्। यसैले गर्दाखेरि परमेश्वरको उपस्थितिबाट प्राप्त हुने त्यो आनन्द चाहिँ के रहेछ त भन्दाखेरि त्यो सदा सर्वदाको लागि हो। हामीले अरू भौतिक कुराहरूबाट प्राप्त गर्ने त्यो के हो त? त्यो क्षणिक हो, केही समयका लागि हो। तर चाहिँ परमेश्वरबाट प्राप्त हुने आनन्द सदाका लागि हो। यसैले हामीले चाहिँ के छ त संसारमा छौन्जेलसम्म संसारिक कुराहरू साधनहरू पनि त्यो जुटाउनु प्रयत्न गर्नु त्यो पर्छ नपर्ने होइन, तर पहिलो प्राथमिकता हामीले चाहिँ त्यो सदाको आनन्दको लागि हामीले रोज्न पर्छ है। हामी चाहिँ किन त भन्दाखेरि हामी संसारका मानिसहरू जस्तै हामी हुनु नपरोस् कि संसारका मानिसहरू के गर्छन् त खालि पैसाको लागि मात्रै मरिमेट्छन्, परमेश्वरको बारेमा उनीहरूलाई थाहै हुँदैन। यसैले गर्दाखेरि उनीहरू शरीर सैन्यल थुप्रो कमाएर मोज मस्तीमा नै बिताउलान्, तर चाहिँ के हुन्छ त उनीहरूका आत्मा चाहिँ शरीर त सबैको माटोमा जान्छ, चाहे पोलेर होस् चाहे गाडेर होस्, तर चाहिँ उनीहरूका आत्मा प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्नेका आत्मा के हुन्छन् त अनन्तसम्म त्यो नरकको आगोमा जल्छन्, दुःखमा तडपन्छन्। किन त भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै हामीलाई छुटकारा दिन आउनुभएको हो। आमेन। किनभने छुटकारा पाउने अरू कुनै पनि संसारमा उपाय छैन। कुनै धर्मबाट पनि, चाहे हिन्दू धर्मबाट होस्, चाहे इस्लाम धर्मबाट होस्, चाहे बुद्धिस्टबाट होस्, चाहे यहुदीबाट। यहुदीहरूले पनि हो, यहुदीहरूले यही धर्मशास्त्र पढ्छन्, तर पनि के छ त उनीहरू पनि खालि धर्म मात्रै पढ्छन्, तर प्रभु येशू ख्रीष्ट र उद्धार र मुक्ति दिन आउनुभएको प्रभु येशू ख्रीष्टलाई विश्वास गरेकै छैन। यसैले ती नगर्नेहरू चाहे यहुदी हुन्, चाहे इजरायलवासी हुन्, चाहे कोही हुन्, प्रभु येशू ख्रीष्ट मात्रै हाम्रो पापबाट छुटकारा दिएर हामीलाई स्वर्गीय आनन्द दिने परमेश्वर हुनुहुन्छ। यसैले हामी सबैले अब अबेर नगरिकन जतिले अझै प्रभुलाई चिन्ने अवसर पाएका छैनौँ, अब यो अवसरलाई अपनाउँदै परमेश्वरमा हामी परमेश्वरका सन्तान हो। बाबुआमाका सन्तान त हामी जन्मने बित्तिकै, शरीरमा जन्मने बित्तिकै भयौँ। अब परमेश्वरलाई चिनेर विश्वास गरेर अब परमेश्वरका सन्तान हुने एउटा अवसरलाई नगुमाउँ। हामी चाहिँ साँचो आनन्दको निम्ति हामी अगाडि बढौँ। यसैले गर्दाखेरि यहाँ के भनिएको छ त भन्दाखेरि यशैया 35:3 र 4 मा कमजोर हातहरू बलिया बनाओ, दुर्बल घुँडाहरू दह्रा पार, साहस गर, तिमीहरूका परमेश्वर ईश्वरीय प्रतिफल सहित तिमीहरूलाई बचाउन आउनुहुनेछ। आमेन। यसैले गर्दाखेरि अब हामी चाहिँ के छ त भन्दाखेरि हामी परमेश्वरमा कमजोर भएर होइन, हामी परमेश्वरमा बलियो हुनुपर्छ। चाहे हामी शरीरमा चाहिँ कमजोर हौँ अथवा बलिया हौँ, त्यसमा केही फरक पर्दैन। शरीरमा बलियो भयो भने एक दुईजना हामीलाई जाइ लाग्यो भने हामीले पन्छाउन सकौँला, शरीरमा कमजोर भयो भने हामी अलिकति ऊ परौला कि भनेर होला। तर पनि हाम्रो परमेश्वर हुनुभयो भने ती बलवानहरूलाई हामीसँग आउनुभन्दा अगाडि नै परमेश्वरले पन्छाउनुहुन्छ। आमेन। यसैले गर्दाखेरि शरीरको बलभन्दा पनि हाम्रो विश्वासीहरूको बल के हो त? हाम्रो विश्वास हो। यसैले गर्दाखेरि विश्वासद्वारा नै परमेश्वरले अचम्मका काम गर्नुहुन्छ, अचम्म शक्तिशाली काम गर्नुहुन्छ कि जब हामीलाई दुःखका घडी पर्छ, हामी अस्ति आउने बित्तिकै एयरपोर्टमा तपाईँ कहाँ जाने हो भनेर सोध्यो, सोल भन्ने मैले। सोल भन्ने बित्तिकै अनि सोल कुन ठाउँमा भनेर सोधिहाल्यो। अनि मलाई त थाहै छैन ठाउँ त, अब त्यो जाने ठाउँ त्यो कलेजको नाउँ पनि थाहा छैन। अनि त्यो चिठी थियो त्यही निकालेर दिएँ। अनि त्यसपछि उनीहरू त मलाई थाहा नहुने बित्तिकै अनि उनीहरू त कन्फ्युजमा परिहाल्यो। अनि उतातिर पठाइदिएँ। अनि कोठामा उता गएपछि अनि त्यहाँबाट यसले त अल्मल्याइदिन्छ के अरे भने जस्तो लागिहाल्यो मलाई, किनभने उसले जान दिए मात्रै हामी पस्न पाउँछौँ नि, अनि उसले त रोकेर पठाउनु पनि सक्छ फिर्ता। अनि त्यति बेला मैले चाहिँ के गरेँ त, प्रभु येशू तपाईँ छिटै आउनुहोस् यसको हृदयमा कि यसले मलाई छिटै छोडिदिइहालोस्, तपाईँ बोल्नुहोस् योसँग। मलाई 10 मिनट पनि त्यहाँ राखेन, उसैले ढोका खोलेर स्वागत गरेर पठाइदिइहाल्यो। अर्को यतापट्टिको ढोका खोलेर पठाइदिइहाल्यो। हेरौँ त परमेश्वरले कसरी दुःखको बेलामा सम्झेपछि कसरी अचम्मसँग काम गर्नुहुन्छ। कति कति खुङ्खारलाई पनि 2 घन्टा रोकेर राखिदिएका छन् तिनीहरूले, कतिलाई त फर्काइदिन्छन् पनि। किनभने म जाने ठाउँ नै बताउन मैले सकिरहेको थिइनँ, किनभने त्यो नाउँ मैले बिर्सिहालेको थिएँ। मलाई उहाँ के अरे एम्बेसीमा त भनेको थिएँ, त्यो उ गरेर कोरियनमा लेखाएको थियो, हेरेको त इङ्ग्लिसमा त छँदै छैन, नाउँै छैन। अनि मैले भन्नै सकिनँ। त्यसैले गर्दाखेरि तर पनि के छ त भन्दाखेरि हाम्रा हरेक समस्यामा, हाम्रा जीवनमा आइपर्ने हरेक सङ्कटका घडीमा जब हामीले चाहिँ सहायताको निम्ति हामीले परमेश्वरलाई पुकार्छौँ अनि उहाँ हामीहरूसँग हुनुहुन्छ। हाम्रा त्यो दुःखका समयलाई त्यो छुटकारा दिएर अनि हामीलाई आनन्द दिनका लागि, हामीलाई त्यो रमाहट र आनन्द दिनका लागि। आमेन। आज परमेश्वरले त्यहाँबाट त्यो इमिग्रेसनमा त्यो अफिसरको हृदयमा नबोल्नु भएको भए सायद म यहाँ हुनु पर् सक्दिनँ कि। तर के छ त भन्दाखेरि सबै कुरा परमेश्वरका सामु त ती कुराहरू के हुन् त सामान्य कुरा हो। यसैले गर्दाखेरि हाम्रो परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। यसैले गर्दाखेरि म चाहिँ मेरो हस्पिटलमा गर्दाखेरि अपरेसन गर्नुपर्छ, नसा चाहिँ ऊ भएको छ, 5-6 लाख रुपियाँ खर्च लाग्छ भन्दै थिएँ। तर मैले होइन, म त्यो अपरेसन गर्नुपर्छ भन्ने डाक्टरको मैले कुरा नै सुनिनँ, किनभनेदेखि त्यो अपरेसन म गर्दिनँ। तर परमेश्वरले आज मलाई चाहिँ केही पनि भएको छैन, त्यो अपरेसन गर्नुपर्ने आवश्यक छैन। त्यो नसा च्यापियो भनेर पछाडि ढाडमा चाहिँ अलिकति खालि आजकल ढाड दुख्यो भनेर हस्पिटलमा गएपछि के गर्दछ त त्यो, अनि ढाड खियो भन्छ, अनि त्यो ढाड अनि ढाडको समस्या भएपछि त त्यो खिएको ठाउँमा गएर त्यो सानो नसो च्यापिँदो रहेछ, अनि ल नसा च्यापियो भन्ने, अनि त्यो निकाल्नलाई अपरेसन गर्नु पर्यो भने कति अपरेसनहरू खतरा पनि भएका छन्। यसैले गर्दाखेरि हाम्रो परमेश्वरको सामु सबै खतराहरू के हुन्छन् त? परै भाग्छन्। हाम्रो परमेश्वरले हामीलाई सधैँ आनन्द दिन, शान्ति दिन चाहनुहुन्छ। यसैले गर्दाखेरि अब हामी सबैले के त भन्दाखेरि जतिले प्रभुलाई चिनेका छौँ, विश्वास गरेका छौँ, अब हामी सबैजना कमजोर हातहरूलाई बलिया बनाएर, हामी दुर्बल घुँडाहरूलाई दह्रा पारेर हामी के को लागि हो त भन्दाखेरि विश्वासमा हामी चाहिँ बलियो हुनलाई यहाँ सिकाइएको छ। अनि हामीले जतिले प्रभुलाई चिन्न सकेका छैनौँ, हाम्रो हृदयले हामीले चाहिँ परमेश्वरलाई खोजौँ। किन त भन्दाखेरि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ अनि हामीलाई त्यो स्वर्गीय आनन्द हामीलाई दिन चाहनुहुन्छ। यसैले हामी किन हामी त्यो स्वर्गीय आनन्दबाट हाम्रो परमेश्वरले हामीलाई दिन चाहनुभयो त्यो भएको त्यो प्रेम र आनन्दबाट हामी किन वञ्चित हुने? यसैले गर्दाखेरि हामी सबैजनाले परमेश्वरलाई जतिले चिनेका छैनौँ चिनौँ, जतिले चिनेका छौँ अझै हामी चाहिँ के छ त भन्दाखेरि हामी सबैजना अझै परमेश्वरमा हुन पर्ने बाँकी छ। हामी अझै बलिया हुनुपर्छ, हामी अझै विश्वासमा दरिला हुनुपर्छ कि हाम्रो छुटकारा सुनिश्चित होस्, कि हाम्रो स्वर्गीय आनन्द सुनिश्चित होस्। आमेन। यसैले गर्दाखेरि यहाँ तल गएर भनिएको छ 8 र 9 पदमा, त्यहाँ एउटा मूल बाटो हुनेछ, त्यो चाहिँ पवित्रताको बाटो भनिनेछ। त्यस मार्गमा हिँड्नेहरूका निम्ति मात्र त्यो बाटो हुनेछ, उद्धार पाएकाहरू मात्र त्यहाँ हिँड्नेछन्। यसैले गर्दाखेरि त्यो मार्ग, किनभने प्रभु येशू ख्रीष्टले त्यही भन्नुभएको छ कि 14:6 बाटो सत्य र जीवन म नै हुँ। हाम्रो प्रभु येशू ख्रीष्ट नै त्यो बाटो हुनुहुन्छ। त्यो परमेश्वरको स्वर्गीय राज्यमा जाने मूल बाटो हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँद्वारा मात्रै हामी परमेश्वर कहाँ जान सक्छौँ। यसैले गर्दाखेरि हेरौँ त कति गौरवको कुरा हो त। आज हामी परमेश्वरबाट धेरै टाढा धेरै टाढा भइरहेका बेला आज हाम्रो प्रभु येशू ख्रीष्टद्वारा नजिक हुने र त्यो स्वर्गीय राज्य हाम्रो लागि, अरू संसारका मान्छेको लागि स्वर्गीय राज्य कथा हो, दुर्लभ कुरा हो। तर हामी उद्धार पाएका, परमेश्वरलाई चिनेका परमेश्वरका जनहरूका लागि त्यो हाम्रो लागि के हो त? आजको भोलि हो, त्यो सर्वसुलभ हो। यसैले हाम्रो लागि नै त्यो मूल बाटो तयार गर्नका लागि नै प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको हो। त्यो मूल बाटो नै हाम्रो प्रभु हुनुहुन्छ। जतिले हामीले विश्वास गर्यौँ त्यो मूल बाटोलाई तय गर्यौँ, जतिले गरेका छैनौँ अब आजैदेखि तय गरौँ र हामीले उद्धार र मुक्तिको हकदार हौँ र त्यो साँचो स्वर्गीय आनन्दको निम्ति हामीले लक्ष्य र हाम्रा कदमहरूलाई अगाडि बढाऊ। आमेन। हुन्छ, परमेश्वरसँग हामीले प्रार्थना गरेर गर्नेछौँ। प्रभु परमेश्वर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ स्वयं परमेश्वरका आत्माले हरेकजनासँग तपाईँ हुनुहोस् प्रभु। जतिजनाले तपाईँलाई चिन्नुभएको छ, अझै तपाईँको विश्वासमा अझै साहसिलो, अझै बलियो पार्नुहोस् प्रभुजी। र जतिले अझसम्म चिन्न नसक्नुभएकाहरूलाई पनि प्रभुजी तपाईँको प्रेममा उहाँहरूका हृदयमा तपाईँलाई चिन्न सक्ने मन र हृदय दिएर प्रभु तपाईँको त्यो सत्य र जीवनको बाटो, त्यो आनन्दको, स्वर्गीय आनन्दको बाटोमा डोर्याउनुहोस् प्रभुजी। हामी हरेकजनालाई तपाईँको हातमा सुम्पन्छौँ प्रभु। हामी सबैलाई तपाईँले सही तरिकाले तपाईँ परमेश्वरको प्रभुजी, तपाईँ नै हाम्रो त्यो स्वर्गीय आनन्दको बाटो हुनुहुन्छ। हामी तपाईँकोमा भएर हामी हिँड्नलाई हामीलाई सिकाउनुहोस्, हामीलाई सम्हाल्नुहोस्, हाम्रा खुट्टाहरूलाई दह्रा पार्नुहोस् प्रभुजी। हामीलाई पवित्र आत्माको उपस्थिति प्रभुजी, जसरी प्रेरितहरूलाई तपाईँले प्रभुजी डर भयबाट छुटकारा दिएर एउटा उपस्थितिको आनन्दबाट तपाईँले बाटो तय गर्नुभयो, त्यसरी नै हामी हरेकजनालाई तपाईँका आत्माको उपस्थितिद्वारा हामी हरेकलाई तपाईँको राज्यको बाटोमा अझै बलियो बनाएर तयार पार्नुहोस् कि हामी सबैजना त्यो स्वर्गीय संसारमा रहन्जेलसम्म पनि एउटा शान्ति तपाईँ परमेश्वरको अनुग्रह र आनन्दमा र अनि स्वर्गीय आनन्दको बाटोमा हामी हुन सकौँ। प्रभुजी, हामी सबैजना तपाईँका ग्रहणयोग्यका हामी छोराछोरी हुन सकौँ। हामी सबैजनालाई तपाईँको हातमा सुम्पँदै प्रार्थना गर्छौँ येशू प्रभुको नाउँमा।